महामहिम राजदूतज्यू, नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ, एनआरएनका प्रवक्ता र उपस्थित विभिन्न राजनीतिक दलका साथीहरू, सङ्घ सङ्गठन, उपस्थित सबै महानुभावहरू, सबभन्दा पहिले म हाम्रो एम्बेसीलाई धन्यवाद दिन चाहन्छु। एउटा आत्मीयतापूर्ण स्वागत र सबभन्दा ठुलो कुरा चाहिँ जापानमा रहनुभएका हाम्रा नेपाली सबै क्षेत्रका महानुभावहरूसँग भेटघाटको अवसर मिलाउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। म चाहिँ भोलि एउटा कार्यक्रम छ साँझतिर, नेपाल पनि अन्तरिक्ष युगमा जानको लागि एउटा प्रारम्भिक कदमहरू चालेको छ। नास्टको सक्रियतामा हाम्रा विद्यार्थी अनुसन्धानकर्ता आवास मास्के र हरिराम पराजुलीले जुन ढङ्गले काम गर्नुभयो र एउटा सानो नानो एउटा सेटेलाइट चाहिँ पठाउन हाम्रो तयारी भयो। त्यो कार्यक्रमको सन्दर्भमा नास्टको सहकुलपतिको नाताले त्यो एउटा महत्त्वपूर्ण कार्यक्रमको लागि म यहाँ आएको छु र यो आएको बेलामा यहाँ नेपाली स्कुल जो सञ्चालन गरेको छ त्यसलाई पनि मैले अवलोकन गर्ने र विभिन्न क्षेत्रका महानुभावहरूसँग भेटघाट गर्ने छोटो एउटा कार्यक्रम बनाएर यहाँ आएको छु र बिहानदेखि नै भेटघाटहरू चलिराखेका छन्। म सबैलाई धन्यवाद दिन चाहन्छु। मैले जापानमा आएर तपाईँ नेपाली महानुभावहरू जो रहनुभएको छ, विभिन्न कारणले आउनुभएको छ, अध्ययनको लागि आउनुभएको छ, रोजगारीको लागि आउनुभएको छ, द्वन्द्वको कारणले आउनुभएको छ, आफ्ना केटाकेटीहरूको राम्रो भविष्यको लागि आउनुभएको छ, व्यवसाय र अन्य सम्भावनाहरू देखेर आउनुभएको छ। जे कारणले होस् तपाईँहरू यहाँ आउनुभएको छ र झन्डै 90,000 अघि राजदूतज्यूले भनेको आधारमा पनि त्यो सङ्ख्या यहाँ छ। यहाँहरूलाई मन्त्रीको हैसियतले मैले भन्ने एउटा महत्त्वपूर्ण कुरा यही हो कि 7 दशक लगाएर शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष गरेर हामीले 72 सालमा आफ्नो संविधान बनायौँ। संविधानको आधारमा तिनै तहका निर्वाचनहरू सकिएर मुलुक एउटा प्रजातान्त्रिक, एउटा निर्वाचित, एउटा नयाँ दिशातर्फ अगाडि गएको सर्वविदितै छ। हाम्रो एम्बेसडरज्यू पनि संविधान सभामा हुनुहुन्थ्यो, हामी सँगै थियौँ संविधान निर्माणको बेलामा। एउटा युग सकिएको छ र अर्को युगमा हामी प्रवेश गरेका छौँ। स्वाभाविक ढङ्गले एउटा युग सकिँदाखेरिका त्यसका समस्याहरू र अर्को युगतर्फ प्रवेश गर्दाका चुनौतीहरूको बिचमा नेपाली समाज छ। यो सबैको लागि सधैँ उपलब्ध हुने परिस्थिति होइन। यो एउटा असामान्य अवस्था हो। हामी युगीन आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने गरी कामको दिशामा अगाडि बढेका छौँ। सरकारका चुनावपछिका झन्डै 15 महिनाका अवधिहरूमा हामीले सर्वाधिक ठुलो कुरा चाहिँ सिस्टम बनाउनलाई काम सुरु गरेका छौँ। सिस्टम के हुन्छ भन्ने कुरा तपाईँहरूले यहाँ जापानमा देख्नुभएको छ। हामी सङ्घीयतामा गयौँ, नयाँ प्रणालीमा गयौँ, समाजवाद उन्मुख संविधानले निर्दिष्ट गरेको प्रणालीमा हामी गएका छौँ। हाम्रो लागि सरकार बनेको पहिलो दिनदेखि नै काम गर्ने अनुकूलताहरू थिएनन्। मुख्यतः संविधानको आधारमा चुनाव त भयो, तर यो नयाँ प्रणालीसँग मेल खाने ऐनहरू बनेका थिएनन्, संरचनाहरू बनेका थिएनन्, नियमावलीहरू अझै बनिसकेका छैनन्। हामीले कानुनी शासनको आधारमा कामलाई अगाडि बढाउनुपर्छ, योभन्दा अर्को बाटो छैन। हाम्रो सङ्घीय संसदमा दुईटा सदनहरू छन्, तपाईँहरूलाई थाहा छँदैछ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। एउटा औसत एउटा बिल लिएर जानु पर्यो भने एकदम फास्ट ट्र्याकमा जाँदा पनि 54 दिन लाग्छ। अनि तपाईँले दुईटा सदनबाट तिनीहरूलाई अगाडि बढाउनुपर्छ। हामीले संविधान बनाउँदा नै यति धेरै मौलिक हकसँग सम्बन्धित व्यवस्था गरेका थियौँ, छ, जसलाई हामीले संविधान बनेको 3 वर्षभित्र ऐनहरू बनाइसक्ने घोषणा गरेका थियौँ। गएको वर्ष असोजमा हामीले मौलिक हकसँग सम्बन्धित सबै ऐनहरू बनायौँ। अहिले हामीसँग शिक्षाको, स्वास्थ्यको, हामीसँग रोजगारीको, खाद्य सम्प्रभुताको यावत विषयमा हामीले ऐनहरू बनाएर अब हामी नियमावली निर्माणको दिशातर्फ अगाडि बढेका छौँ। त्यसैले निर्वाचन अरू सामान्य प्रक्रियामा आवधिक सरकारहरू आइरहँदाखेरि उसले सरकार बनेको पहिलो दिनदेखि नै काम गर्न सुरु गर्छ। तर यसपटकको यो सरकारले संविधानको आधारमा ऐनहरू बनाउनु पर्ने र त्यो ऐनहरू चाहिँ एउटा प्रणालीसँग सम्बन्धित भएर बनाउनु पर्ने। फेरि सङ्घीयता हाम्रो लागि नयाँ अभ्यास थियो। हुन त विश्वको जनसङ्ख्याको 40% मानिसहरू सङ्घीयता अन्तर्गत जीवनयापन गरिराखेका छन्। तीन तहको सरकार, कतिपय राजनीतिक दलहरू संविधान निर्माणको प्रक्रियासँग नै असहमत हुँदै आइराख्नु भएको परिस्थिति मैले भनिरहनुपर्छ जस्तो पनि लाग्दैन कि हामी हाम्रो संविधान बनाउँदा हाम्रो आत्मनिर्णयको अधिकारलाई प्रयोग गर्दा हामीले नाकाबन्दी भोग्नु पर्यो। कुन अवस्थामा सम्म थियो भन्ने कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। संविधान घोषणा गरेको दिन पनि एकातिर दीपावली गर्ने र अर्कोतिर ब्ल्याकआउट गर्ने परिस्थितिको बिचबाट हामी अगाडि बढेका हौँ। चुनावसम्म आइपुग्दा असहमति राख्ने राजनीतिक शक्तिहरू पनि चुनावमा आउनुभयो। नयाँ संसदमा हामीलाई महन्त ठाकुरजीले नै शपथ ग्रहण गराउनुभयो। हामी कयौँ मतभेदका बिचबाट एउटा नयाँ प्रणालीतर्फ हामी अगाडि बढ्यौँ। त्यसले मैले यो मर्मलाई, यो पक्षलाई चाहिँ यहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ भन्ने मैले आशा गर्छु। किनभने काठमाडौँका खाल्डाखुल्डी नपुरिएको विषयमा धेरै धेरै चर्चा हुने, तर सङ्घीयताको जग बसाएका र यो प्रणाली निर्माण गरेका बारेमा न्यून चर्चा हुने, हाम्रो दरिद्र मानसिकताको कारणले गर्दाखेरि पनि सही कुरा सम्प्रेषित भएको छैन। सम्माननीय राष्ट्रपतिको चीन भ्रमण र त्यसको सेरोफेरोमा नेपालको लागि धेरै दीर्घकालीन महत्त्व राख्ने एउटा भूपरिवेष्टित राष्ट्रको लागि यस्ता महत्त्वपूर्ण प्रोटोकलहरूमा हस्ताक्षर भएको छ कि हामीले आफ्नो तयारी पर्याप्त राम्रोसँग गऱ्यौँ भने केही वर्षभित्रै हामी हाम्रा सामानहरूलाई हामी युरोपसम्म पुर्याउन सक्ने आधार
श्री प्रतिभा राणाज्यू।
यो वर्ष नीति कार्यक्रमको जवाफ दिँदाखेरि सम्माननीय प्रधानमन्त्रीले सदनमा भन्नुभयो, यो पहिलो वर्ष हाम्रो आधार वर्ष थियो। हामीले आधार वर्षको रूपमा महत्त्वपूर्ण कामहरू गरेका छौँ, ऐनहरू निर्माण भएका छन्। ऐनको आधारमा संरचना निर्माणको प्रक्रियामा हामी अगाडि बढ्यौँ। हामी सङ्घीयतामा गयौँ, जनशक्ति हामीले तलसम्म पुर्याउनु पर्ने थियो। कहिलेकाहीँ यसलाई कार्यान्वयन गर्दाखेरि आउने राजनैतिक मतभेद र अन्य पक्षहरू त आउने नै गरेका छन्, तर साँचो अर्थमा एउटा सही दिशातर्फ हाम्रो यात्रा अगाडि बढेको छ। अब यो वर्ष नीति कार्यक्रम आउँदाखेरि तपाईँहरूले सुन्नुभयो होला कि नीति कार्यक्रम भन्दा पनि बजेट जस्तो थियो। यस्तो किन भयो भने अब हामी 5 वर्षको लागि निर्वाचित हौँ। यो 5 वर्षको लागि निर्वाचित हुँदाहुँदै पनि हामीले यो पटक चाहिँ सङ्घीयताको जग बसाल्नु एउटा महत्त्वपूर्ण पक्ष थियो। यही बिचमा हामीले सन् 22 सम्ममा हामीले आफ्ना केही लक्ष्य पुरा गर्नुपर्ने छ। हामीले विकासशील राष्ट्रमा आफूलाई लैजानु छ। सन् 2030 सम्म दिगो विकासका लक्ष्यहरूलाई आधारित गरेर एउटा मध्यम आय भएको मुलुकमा हामीले आफूलाई लैजानुपर्नेछ। जसको सरकार आए पनि यी ग्लोबल्ली हाम्रा जो चाहिँ स्वार्थहरू छन्, प्राथमिकताहरू छन्, हामीले गर्नुपर्ने प्रतिबद्धताहरू छन्, तिनीहरूभन्दा बाहिर कोही जान सक्दैन। त्योसँग जोडेर यसलाई लिएर जानुपर्ने हुन्छ। त्यसकारण हामी यसपटकको बजेटमा आइपुग्दाखेरि हामी हाम्रा हरेक दिन हामी कसरी अगाडि बढ्छौँ भन्ने एउटा स्पष्टतासहित हामी आएका छौँ। त्यसैले राष्ट्रिय शिक्षा नीति कस्तो हुनुपर्छ भनेर एउटा प्रतिवेदन बुझायो। 25 सदस्यीय चाहिँ आयोग थियो त्यो सम्माननीय प्रधानमन्त्रीलाई बुझाइसकेपछि एउटा सानो कार्यदलले त्यो 500 पृष्ठको प्रतिवेदनलाई झन्डै 50 पेजमा ढालेको छ, रूपान्तरित गरेको छ र त्यो मन्त्री परिषदमा गएर अब सामाजिक समितिमा छलफल हुँदैछ। केही दिनभित्र त्यो मन्त्री परिषदबाट पास हुन्छ र नेपालको भावी शिक्षाको बाटो, मार्गचित्र। हामी अहिले विक्रम सम्वत 76 सालमा छौँ। 25 वर्षपछि हामी वास्तवमा 21औँ शताब्दी पुरा गर्छौँ, 22मा प्रवेश गर्छौँ हामीहरू। स्वाभाविक ढङ्गले 25 वर्षका रणनैतिक योजनाहरू बनाएर हामीले आफ्ना नीतिहरू बनाइराखेका छौँ। यसभित्रपट्टि हाम्रा मार्गनिर्देशक सिद्धान्तहरू, हाम्रा प्राथमिकताहरू, हाम्रा उद्देश्यहरू यिनीहरूलाई समेट्न खोजिएको छ। र हामी सङ्घीयतामा गएका छौँ। 3 तहका सरकार छन्। विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दिइएको छ। उच्च शिक्षाको जिम्मेवारी सङ्घीय सरकार र प्रदेशलाई दिइएको छ। विश्वविद्यालयहरूको वर्गीकरण गर्नुपर्ने कुराहरू छन्। विद्यालय शिक्षाका मापदण्डहरू बनाउनु पर्ने कामहरू छन्। तिनै तहका सरकारका कामहरूलाई स्पष्ट पारेर लैजानुपर्नेछ। त्यसैले यो नीतिले ती विषयहरूलाई सम्बोधन गर्दछ। शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षा कस्तो छ भन्ने कुराले देश कता जाँदैछ भन्ने कुरा निर्धारण गर्दछ। हामीले विश्वलाई पनि हेर्नु छ, नेपालको राष्ट्रिय आवश्यकतालाई पनि हेर्नु छ र नेपालको स्थानीय आवश्यकतालाई पनि हेर्नु छ। यो तिनैवटा कोणबाट हामीले हाम्रो शिक्षाको समग्र मार्गचित्र तयार गर्नु छ। तयार भइसकेको छ, मन्त्री परिषदमा यो अगाडि बढेको छ। यो नीति पास भएपछि मैले दुईटा ऐनहरू अहिले सँगसँगै तयारी गरिराखेको छु। अर्थ मन्त्रालयले सहमति पनि दिएको छ, अब कानुन मन्त्रालयमा जाँदैछ। औपचारिक रूपमा नीति पास भइसकेपछि मैले ती विधेयकहरू संसदमा लैजान्छु। एउटा विद्यालय शिक्षा र प्राविधिक शिक्षासँग सम्बन्धित एउटा बिल हुनेछ, जसले नेपालमा प्राविधिक शिक्षा दिने सिटिबिटीको पुनर्गठन, नेपालमा परीक्षाको जिम्मेवारी लिएको राष्ट्रिय परीक्षा बोर्ड, अनि नेपालमा शिक्षक भर्तीको लागि काम गर्ने शिक्षक सेवा आयोग, छात्रवृत्ति जस्ता विषयहरूलाई त्यसले सम्बोधन गर्नेछ। अर्कोतर्फबाट नेपालमा 11वटा अहिले विश्वविद्यालयहरू छन्।
केही नयाँ विश्वविद्यालय निर्माणको क्रममा छौँ हामीहरू। हामी मदन भण्डारीजीको नाममा एउटा अन्तर्राष्ट्रिय स्तरको विज्ञान र प्रविधि विश्वविद्यालय खोल्दैछौँ। 1 अरब रुपियाँ यही वर्षको लागि छुट्याइएको छ। 2 वर्षभित्र त्यसलाई हामी काममा लैजाने, त्यसलाई अगाडि बढाउने गरी लागि परेका छौँ। अर्को एउटा प्राद्योगिकी विश्वविद्यालयको पनि तयारी चलिरहेको छ र योगमायाजीको नाममा एउटा आयुर्वेद विश्वविद्यालय त्यो विधेयक तयार भएर त्यो संसदमा जाने तयारीमा छ र त्यसको भौतिक पूर्वाधार निर्माणको लागि बजेट छुटिएको छ। हाम्रो संविधानले सङ्घ र प्रदेश दुवैलाई विश्वविद्यालयहरू चलाउने अधिकार दिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत केही प्रतिष्ठानहरू पनि चलिराखेका छन्। जनशक्तिहरू दुई ठाउँबाट उत्पादनको कामहरू अगाडि बढिरहेको अहिलेको परिस्थितिमा उच्च शिक्षा सम्बन्धी एउटा महत्त्वपूर्ण विधेयकको पनि तयारी चलिराखेको छ। मेरो कोसिस यो बर्खी अधिवेशन, जसलाई नीति कार्यक्रम र बजेट अधिवेशन पनि भनिन्छ, यही बेलामा यसलाई पुर्याउँ भनेर लागिराखेको अवस्था छ। एकातिर यो शिक्षासँग सम्बन्धित यी विषयहरू छन् भने हामीले गएको वर्ष असोज 3 गते नै शिक्षाको मौलिक हकसँग सम्बन्धित भएको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन संसदबाट पास गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएर कार्यान्वयनमा गइसकेको छ। विक्रम सम्वत 85 सालसम्म आधारभूत शिक्षा नलिने नागरिकले ब्याङ्कमा खाता खोल्न पनि पाउँदैन, लोकल सरकारको सुविधा पनि पाउँदैन। यो ऐन बनाइरहँदाखेरि यो मानव अधिकार अनुकूल भएन, यस्तो बाध्यात्मक गर्नु हुँदैन भन्ने प्रश्नहरू पनि नउठेका होइनन्। तर मानव अधिकारको नाउँमा नेपाली नागरिकहरूलाई निराक्षरै राखिराख्ने यो गोरखधन्दाबाट मुलुकलाई मुक्त गर्नुपर्छ भनेर हामीले बाध्यात्मक व्यवस्थासहितको ऐन बनाएका छौँ। हामी एउटा पनि बालबालिकालाई स्कुल बाहिर राख्न चाहँदैनौँ। मैले चैतमा गएको वर्ष मन्त्रालयको जिम्मेवारी सम्हाल्दा 3,13,000 केटाकेटीहरू स्कुल बाहिर थिए। एक वर्षभित्र हामीले 2,54,000लाई स्कुलमा भर्ती गऱ्यौँ। अब 60,000 बाँकी छन्। 60,000 मध्ये हामीले लोकल सरकारलाई घरधुरी सर्वेक्षण गरेर स्कुल बाहिर बालबालिका नरहेको घोषणा गर्नुहोस् भन्यौँ। 126वटा पालिकाहरूले गरिसकेका छन्। अरू पनि यो निर्माणको क्रममा छौँ। यही वर्ष सकेसम्म हामीले नेपाललाई साक्षर घोषणा गर्ने भन्ने दिशामा छौँ हामीहरू। हामी यो भर्ना अभियान र साक्षरताको अभियानसँगै अब नेपाललाई एउटा शिक्षित नेपाल बनाउने दिशातर्फ हामी अग्रसर छौँ र त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन मार्फत हामीले दिन खोजेको मेसेज यही नै हो। र हामीले त्यही ऐनलाई आधारित गर्दै विक्रम सम्वत 85 सालसम्म नेपालका कम्युनिटी स्कुलहरूलाई सबलीकरण गर्ने दशक घोषणा गरेका छौँ। अहिले हाम्रा अभिभावकहरूको र हाम्रा विद्यार्थीहरूको पहिलो छनौट हाम्रा सार्वजनिक स्कुलहरू भएका छैनन्। 21% निजी क्षेत्रले शिक्षामा योगदान गरेको छ, अभिभावक र विद्यार्थीको विश्वास आर्जन गरेको छ। प्राइभेट स्कुल र पब्लिक स्कुलको बिचको एउटा अन्तर्विरोध छ, गाउँ र सहरको बिचको अन्तर्विरोध छ, प्रविधि प्रयोग गर्ने र नगर्नेको बिचमा अन्तरहरू छन्, फरकहरू छन्। तर सबभन्दा ठुलो कुरा चाहिँ सार्वजनिक स्कुलले नै यो वर्गहरूलाई अन्त गरेर एउटा नयाँ दिशामा लैजाने भएको कारणले त्यसलाई सबलीकरण गर्नुपर्छ भन्ने कार्यक्रमहरू आएका छन्। यी केही कामहरू अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी अर्को एउटा बहुचर्चित चिकित्सा शिक्षा ऐन पनि हामीले गएको हिउँदे अधिवेशनमा संसदबाट पास गरेर सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण गरेर अगाडि बढेको छ। नेपालको चिकित्सा शिक्षामा, स्वास्थ्य शिक्षामा पनि भन्न सकिन्छ कि विकृति विसङ्गतिहरू धेरै आइसकेपछि तिनीहरूलाई व्यवस्थित गर्न, नियमन गर्न एउटा यो बहुचर्चित ऐन हामीले बनाउनु पर्ने थियो। पटक पटक वार्ता, संवाद, सम्झौता हुँदै हामी अगाडि बढेका थियौँ। यो दोस्रो महत्त्वपूर्ण ऐन पनि गएको हिउँदे अधिवेशनबाट पास भएको छ र यसले अब नेपालको विभिन्न युनिभर्सिटी र प्रतिष्ठानहरूबाट भिन्ना भिन्नै ढङ्गले जो चिकित्सा शिक्षाका मापनहरू बनाइएका छन् तिनीहरूलाई एउटा लयमा हिँडाउने, एउटा ढङ्गले अगाडि बढाउने गरी तयारी सुरु गरिसकेको छ। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा त्यो आयोग गठन भएको छ, सर्च कमिटी गठन भएको छ र त्यसले चाँडै पूर्णता प्राप्त गर्नेछ।
अब युनिभर्सिटी प्रतिष्ठानको एउटा साझा परीक्षा गराउने, फ्याकल्टीहरूमा रहेका अन्तरलाई मेट्ने, सिट शुल्क लगायतको विषयलाई व्यवस्थित गर्ने, केही कुरा त कार्यान्वयन भइसके। अब नेपालका युनिभर्सिटीहरूका इन्ट्रान्स पास नगरिकन बाहिर गएर मेडिकल एजुकेसन लिन पाइँदैन। अहिले एमबिबिएस एमडीको सन्दर्भमा यो लागू भइसकेको छ। स्वास्थ्यका अरू क्षेत्रमा पनि त्यसलाई व्यवस्थित गर्ने यो ऐनले एउटा आधार तयार गरेको छ। हामी यी महत्त्वपूर्ण ऐनहरूसँगै सकेसम्म यही अधिवेशनबाट यी अघि भनिएका विधेयकहरू पनि हामी तयार गर्ने चरणमा छौँ। शिक्षा पूर्वाधारको पनि पूर्वाधार भएको कारणले गर्दाखेरि मैले यहाँहरूसँग यसको दूरगामी महत्त्वको पक्षलाई यहाँहरूले हेर्नुहुनेछ भन्ने मैले आशा अपेक्षा गरेको छु। र शिक्षामा पर्याप्त बहस पुगेका छैनन्, शिक्षामा पर्याप्त छलफलहरू भइसकेका छैनन्। राजनीतिमा जति सङ्घर्ष भयो, जति बलिदान भयो, जति बहस भएर हामी समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ, शिक्षामा त्यो अनुरूपको छलफल, चर्चा, परिचर्चा धेरै चलेको छैन। त्यसकारणले शिक्षामा अहिले हामीले ऐन बनाउँदाखेरि, नीति बनाउँदाखेरि बहसहरू उठिराखेका छन्। शिक्षामा मैले यहाँहरूलाई भन्नुपर्ने एउटै लाइन के हो भने शिक्षाको केन्द्रबिन्दुमा मूल कुरा चाहिँ सिकाइ केन्द्रित हुनुपर्छ। अहिले हाम्रो आयोगले दिएको कुरा पनि त्यही हो। तपाईँ हामीहरू नेपालमा पढेर आउनेहरूले घोकेर कण्ठ पार्दै परीक्षा केन्द्रमा जाने र 3 घन्टा उत्तर पुस्तिकामा लेखेको आधारमा सक्षम हुने एक खालको प्रणाली अन्तर्गत हामी आयौँ। अहिले फर्केर हेर्दाखेरि म के देख्छु भने हाम्रो प्रणाली त डिग्री दिनको लागि, प्रमाणपत्र दिनको लागि निर्माण गरिएको रहेछ। मान्छेको हजारौँ बाटाबाट मान्छेले सिकिराखेको हुन्छ। एउटा विद्यार्थीको स्वायत्त सिकाइका प्रक्रियाहरू हुन्छन्। हाम्रो विगतको प्रणालीले यो स्वायत्त सिकाइको प्रक्रियालाई चाहिँ प्रस्फुटित गरेन, पल्लवित गरेन, त्यसलाई विकसित हुन दिएन। त्यसले मान्छेलाई एउटा साँघुरो गल्लीबाट हिँडायो र हामीले विगतमा जे उपलब्धि भन्यौँ त्यसैको वरिपरिको उपलब्धि रहेछ। अङ्ग्रेजहरूले भारतमा शासन गरेको बेलामा क्लर्कहरू उत्पादन गर्नको लागि एउटा प्रणाली निर्माण गर्यो, मेकाले पद्धति भन्छ, हामीले त्यही अनुसरण गऱ्यौँ। त्यसैको वरिपरि हामी यत्रा वर्षसम्म हामी घुम्यौँ। विभिन्न ठाउँमा विभिन्न प्रकारले सुधारका कोसिसहरू भए, तर एउटा एकीकृत समष्टिगत प्रणाली अन्तर्गत, होलिस्टिक एप्रोच अन्तर्गत यी सबै कामहरू भइराखेका थिएनन्। हाम्रो दिशा चाहिँ हामी शिक्षामा रिभोल्युसन भनेको, शिक्षामा सुधार भनेको, शिक्षामा परिवर्तन भनेको यही सिकाइ केन्द्रित हुनुपर्छ भन्ने अन्तर्गत हामी छौँ, हामी लागिराखेका छौँ। र यो लागिरहँदाखेरि मैले गएको वर्ष शिक्षा दिवसको सन्दर्भमा आफ्ना केही प्राथमिकताहरू सार्वजनिक गरेको थिएँ। शिक्षामा पहिलो कुरा हो कम्युनिटी स्कुललाई कम्युनिटी स्कुल जस्तो बनाऊ, सबभन्दा राम्रो शिक्षा दिने स्कुलहरूमा बदलौँ। त्यसो गर्दा त्यहाँको हेडमास्टरलाई नेतृत्वकर्ताको रूपमा, शिक्षकहरूलाई विषयगत शिक्षकको रूपमा, सक्षम शिक्षकको रूपमा तयार गर्ने जिम्मेवारी लोकल सरकारलाई दिएको छ। स्वामित्व लोकल सरकारले लियोस्, तर स्कुलहरूमाथि अनावश्यक ढङ्गका चाहिँ हस्तक्षेपहरू नहुन्, उसलाई स्वतन्त्र ढङ्गले विकासको प्रक्रिया अगाडि बढाउँ। अहिले हामीसँग भएका 1,07,000 टिचरहरू अहिले हामी दरबन्दी मिलान अन्तर्गत हामी लोकल सरकारलाई पठाउँदैछौँ। हामीहरू लोकल सरकार त्यहाँबाट वितरण गर्दछ। हामी त्यो प्रक्रियामा छौँ। सङ्घीय नीतिहरू सङ्घीय सरकारले बनाउँछ, उद्देश्य र प्राथमिकताहरू सङ्घीय सरकारले बनाउँछ, कार्यान्वयनको दिशामा, व्यवस्थापनको दिशामा लोकल सरकारहरूले काम गर्दछन्। यो नयाँ प्रणाली पनि हो। यो कम्युनिटी स्कुलहरू रूपान्तरण गरिरहँदाखेरि हामीले धेरैसँग साझेदारीका हातहरू बढाएका छौँ। विद्यार्थी भर्ना अभियानमा हामीले एनआरएनसँगै एमओयु गरेर कामहरू अगाडि बढाएका छौँ। पहिले फिनल्यान्डका साथीहरूले आएर केही ठाउँहरूमा भर्ना अभियानमा सामेल हुनुभयो। पछिल्लो बेला जापानमा भएका नेपाली साथीहरू पनि यो प्रक्रियामा सामेल हुनुभएको छ। मैले एनआरएनका साथीहरूलाई के भनेको छु भन्दाखेरि अहिले खास पालिका अथवा खास जिल्ला केन्द्रित भएर कामलाई अगाडि बढाउँ। कर्णाली प्रदेश सबभन्दा पछाडि छ, मानव विकास सूचाङ्कमा त्यसपछि प्रदेश नम्बर 2 छ। यहाँहरूले गर्ने सहयोगलाई पनि सजिलो बनाउने गरी हामीले त्यो प्रकारले काम गरौँ भनेर भनेका छौँ। सबैको सहयोग यतिखेर जरुरी छ। अघिल्लो वर्ष पनि हामीले विद्यार्थी भर्ना अभियान हुँदाखेरि राष्ट्रिय जीवनका व्यक्तित्वलाई आह्वान गऱ्यौँ। छिमेकको घरमा आगो लागिराखेको छ भने तपाईँ शान्तसँग सुत्न सक्नुहुन्न, तपाईँ आगो निभाउन जानुहुन्छ। छिमेकमा एउटा बच्चा स्कुलमा आइराखेको छैन, तपाईँ त्यसलाई चुपचाप कसरी हेर्न सक्नुहुन्छ? यो त हाम्रो लागि एउटा चुनौतीको प्रश्न हो भनेर हामीले आह्वान गऱ्यौँ र त्यसैले सार्वजनिक जीवनका व्यक्तित्वहरूले पनि भाग लिनुभयो र त्यो प्रक्रियामा एनआरएनका साथीहरू पनि सामेल हुनुभयो। र अझै ड्रप आउटको समस्या पनि छ हाम्रो बिचमा। हामी ड्रप आउटलाई हल गर्नको लागि दिवा खाजाको हामीले व्यवस्था गऱ्यौँ, अगाडि बढायौँ। झन् 29 लाख बालबालिकालाई हामीले दिवा खाजा प्रबन्ध गर्नुपर्ने हो। गत वर्ष 13 लाखलाई दियौँ, यो वर्ष हामी 22 लाख पुर्याउँदैछौँ र अर्को वर्षसम्म हामी सबै बालबालिकालाई दिवा खाजा दिने गरी त्यो दिशामा जान कोसिस गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छ, आय गर्ने हातहरू धेरै बढेका छैनन्, खर्चका चाहिँ व्यवस्थाहरू संविधानबाटै हामीले निर्दिष्ट गरेका छौँ। त्यसैले यी सबै पक्षलाई हेरेर कामलाई अगाडि बढाउनु पर्ने हाम्रो आवश्यकता छ। कम्युनिटी स्कुलहरू बदलिनको लागि आफ्नो ठाउँमा धेरै मेहनत गरिरहेका छन्। हर जिल्लामा केही न केही राम्रा स्कुलहरू आएका छन्। यो भ्रम नरहोस्, प्राइभेट स्कुलहरूमा पनि 10% मात्रै उम्दा स्कुलको रूपमा छन्, 90% स्कुलहरू कमजोर छन्, उनीहरू पनि सङ्कटको बिचमा छन्। एक दशकभित्रपट्टि कम्युनिटी स्कुल, सहकारी स्कुल र सार्वजनिक स्कुलहरूले एउटा गुणात्मक शिक्षाको एउटा फ्रेमवर्कभित्र काम गर्नुपर्छ भन्ने ढङ्गले हामीले ल्याएका छौँ। हामीले प्राइभेट स्कुलहरू बन्द गर्न खोजेका छैनौँ, हामीले उहाँहरूलाई नियमन गर्न खोजेका थियौँ। हाम्रो अनिवार्यता निःशुल्क शिक्षा ऐनले 500सम्म विद्यार्थी भएका प्राइभेट स्कुलहरूले 10% छात्रवृत्ति, 800सम्म भएका विद्यार्थीहरूले 12%, त्योदेखि माथि भएकाले 15% चाहिँ उनीहरूले स्कलरसिप दिनुपर्छ भनेर प्राइभेट सेक्टरले खेलेको भूमिकालाई हामीले निरन्तरता दिने निर्णय अन्तर्गत गएका छौँ। र संविधानले राज्यको लगानी पनि बढाऊ र निजी क्षेत्र नियमन पनि गर भनेर भनेको छ। त्यही बाटो अन्तर्गत हामी हिँडेका छौँ। यहाँ तपाईँहरूलाई कुनै भ्रमहरू नहोस् कि वास्तवमा नेपालमा हामी कुनै प्राइभेट स्कुललाई राष्ट्रियकरण गर्ने कुनै लाइनमा छैनौँ, बरु संसारभरिका विकसित देशका अनुभवलाई हेरेर फर प्रफिट र नन फर प्रफिटका मान्यताको आधारमा कसरी जान सकिन्छ यसमाथि छलफलहरू गरौँ र हामी शिक्षा क्षेत्रलाई अरू व्यवसाय जस्तो नल्याउँ, यसलाई एउटा भिन्न क्षेत्रलाई, यो त नागरिक तयार गर्ने क्षेत्र हो, यो नयाँ पुस्तालाई तयार गर्ने क्षेत्र हो, यो देश बनाउने क्षेत्र हो। त्यसले त्यहाँ त्यो भावसहित हामीले काम गरौँ भनेर हामी नयाँ सोच, नयाँ डाइमेन्सनमा हिँडिराखेका छौँ। मैले दोस्रो प्राथमिकताको दृष्टिकोणले सार्वजनिक गरेको कुरा चाहिँ प्राविधिक शिक्षाको विस्तार हो। प्राविधिक शिक्षाको मर्म के छ र देश कस्तो हुन्छ भन्ने कुरा यहाँ तपाईँले जापानबाट बुझ्नुभएको छ, नजिकबाट देख्नुभएको छ। वास्तवमा हाम्रो आज नेपालको तथ्याङ्क हेर्नुहुन्छ भनेदेखि 80% साधारण शिक्षा दिएका छौँ, 20% मात्रै हामीले चाहिँ प्राविधिक शिक्षा दिएका छौँ। तपाईँ उच्च शिक्षामा हेर्नुहुन्छ भने 40% म्यानेजमेन्ट पढेका छन्, 32% चाहिँ एजुकेसन र आर्ट्स पढेकाहरू छन्, 11% मात्रै साइन्स पढेका छन्, 9% मात्रै चाहिँ अहिले टेक्निकल एजुकेसन लिएका छन् उच्च शिक्षामा। हामीले यो दृश्यलाई बदल्नु पर्नेछ। हामी पहुँचको दृष्टिकोणले एकदम व्यापक स्तरमा प्राविधिक शिक्षा पुर्याउन चाहन्छौँ। कम्युनिटी स्कुल बदल्ने एउटा बाटो प्राविधिक शिक्षाको विस्तार पनि हो। हामी अहिले पशु विज्ञान, बाली विज्ञान, इन्जिनियरिङको तिनवटै पक्षहरू सिभिल, इलेक्ट्रोनिक र मेकानिकल र कम्प्युटर इन्जिनियरिङ हामी पढाइराखेका छौँ कम्युनिटी स्कुलहरूमा। यो वर्षबाट हामीले आयुर्वेद, जडीबुटी, प्राकृतिक चिकित्सा र योगको पनि कम्युनिटी स्कुलमा पढाउनको लागि पाठ्यक्रम निर्माण गरिराखेका छौँ। अरू स्थानीय र प्रादेशिक आवश्यकताको आधारमा प्राविधिक शिक्षालाई विस्तार गरिनेछ। हाम्रो कोसिस 12 कक्षा सकिँदा एउटा विद्यार्थीले एउटा सिप सिकेर विद्यालय छोड्नुपर्छ। सबैले उच्च शिक्षा पढ्नै पर्छ भन्ने कुनै जरुरी छैन। राष्ट्रको आवश्यकता र व्यक्तिको रुचिको आधारमा उच्च शिक्षा निर्धारण हुन्छ, तर 12 कक्षासम्मको पढाइ चाहिँ अनिवार्य रूपमा गर्नुपर्दछ र एउटा सिप सकेर स्कुल छोड्नुपर्दछ। स्कुलमा ब्ल्याकबोर्डमा पढाएर चाहिँ प्राविधिक शिक्षा हुँदैन। प्राविधिक शिक्षाको लागि प्रयोगशालाहरू चाहिन्छ, खेत खलिहान, कल कारखाना, औद्योगिक प्रतिष्ठानहरूमा जानुपर्दछ, अनि मात्र यो सम्भव हुन्छ। त्यसैले यतिखेर हामी 753 मध्ये 597 पालिकाहरूमा हामीले प्राविधिक शिक्षा पुर्याइसकेका छौँ, शिक्षालयहरू पुर्याइसकेका छौँ। अब यो वर्षको बजेट आएपछि हामी 753मै पुर्याउँदछौँ र यसलाई अरू विस्तारको प्रक्रियामा छौँ। हाम्रा समस्या के छन् भने यो प्राविधिक शिक्षा दिने टिचरहरूको समस्या छ। यसपटक हामीले माटो चिनौँ, देश चिनौँ भनेर अब ग्रेजुएट गरेका, मास्टर्स गरेकाहरूलाई हामीले गाउँ पठाउने गरी बजेटमा पारेका छौँ। हामीहरूले अहिले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम ल्याएका छौँ। हामीहरू केही नयाँ घोषणा गरेका छौँ र हामी कोसिस के गरिरहेका छौँ भनेदेखि हाम्रो कोसिस अहिले नेपालमा प्राविधिक शिक्षालाई अगाडि बढाइरहँदाखेरि एउटा नयाँ ढङ्गले जानुपर्छ भन्ने अन्तर्गत हामी छौँ। अब मैले चाहिँ शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोड्ने नारा दिएको छु शिक्षाको कोणबाट। म दोहोऱ्याउँछु, शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोड्नुपर्छ। अनि मात्रै हाम्रो यो शिक्षा सही ट्र्याकमा जान सक्दछ। हामीले तल बाल विकासदेखि 12 कक्षासम्मका ठुला कम्प्लिट स्कुलहरू बनाउन खोजेका छौँ। सम्पूर्णतमा एउटा विद्यालय कस्तो हुन्छ त्यो अवधारणा ल्याएका छौँ। 1000 जति नमुना स्कुलहरू सञ्चालन गर्ने अहिले 222वटा पुगेका छन् र हामी यही बिचमा 150 जति स्कुलहरू थप्ने क्रममा छौँ। हामीहरू विगतमा हाम्रा बुढा नीलकण्ठहरूले, गण्डकी बोर्डिङ स्कुलहरूले जसरी काम गरे त्यही प्रकारले त्यस्ता खालका स्कुलहरू अलि भिन्न परिवेशमा भिन्न ढङ्गले लैजानुपर्छ भन्ने अन्तर्गत छन् र यिनीहरूले निश्चित रूपमा सबैले प्राविधिक शिक्षालाई, व्यावसायिक शिक्षालाई, सिपमूलक शिक्षालाई, भोकेसनल शिक्षालाई जोड दिइदिनु पर्दछ। मेरो दोस्रो प्राथमिकता यही हो। यो दिशामा हामी काम सुरु गरिराखेका छौँ र अहिले यो प्राविधिक शिक्षा दिने जनशक्तिको कम भएको परिस्थितिमा एउटा युनिभर्सिटीसँग एमओयु गरेर उसले चाहिँ आवश्यक जनशक्ति उत्पादन गर्ने एमओयु गर्दैछौँ भनेदेखि नेपाल बाहिर रहेका यो क्षेत्रमा काम गर्न चाहनेहरूलाई हामी राष्ट्रिय रूपमा आह्वान पनि गरिराखेका छौँ, आउनुहोस् केही समय नेपालको यो प्राविधिक शिक्षाको विस्तारको लागि योगदान गरौँ। पहिले राबिसे भन्ने कार्यक्रम थियो, एनबिएस प्रोग्राम थियो, 10 महिना गएर गाउँमा गएर पढाउनु पर्थ्यो। माटो चिनौँ देश चिनौँ अभियान अन्तर्गत हामीले यही प्रक्रिया अगाडि बढाउन खोजेको छौँ। मलाई विश्वास के छ भनेदेखि मानिसहरूको सबभन्दा ठुलो पहिचान भनेको, परिचय भनेको उसलाई जन्म दिने आमा बाबा पहिलो हुने रहेछ। त्यसपछि उसले उसको गाउँ बस्ती, उसका छिमेकीहरू, अनि उसले नजिकमा गएर पढेको स्कुल, उसलाई पढाउने टिचरहरू, उसको वरिपरिको वातावरण, यी सर्वाधिक महत्त्वपूर्ण पहिचानका प्रश्नहरू हुन्। हामी संसारमा जहाँ पुगे पनि यी प्रश्नहरूले हामीलाई मनमा भित्रपट्टि छोएको हुन्छ। हामी काहीँ न काहीँ त्यो काम गर्नुपर्छ भनेर भित्रदेखि हामी चाहिँ लागिरहेका हुन्छौँ। त्यस कारणले मलाई के लाग्दछ भनेदेखि यो हाम्रो यो प्राविधिक शिक्षाको विस्तारको लागि नेपालभित्र भएका जनशक्तिले मात्रै पुग्दैन, बाहिर भएका सबै जनशक्तिहरू पनि लाग्दाखेरि हामी चाँडै एउटा दिशामा यसलाई रिजल्ट ल्याउन सक्छौँ भन्ने लागेको छ। मेरो दोस्रो प्राथमिकता मन्त्रीको हैसियतले मन्त्रालय कसरी अगाडि बढिरहेको छ भन्ने मैले यहाँहरूलाई भन्नुपर्ने दोस्रो प्राथमिकता हो। तेस्रो प्राथमिकता मैले अघि चर्चा गरिसकेको छु, स्कुल बाहिर एउटा पनि बालबालिका नरहुन् र नेपाल अब साक्षर नेपाल बनाऊ। त्योभन्दा स्कुल बाहिरको बालबालिका त विवरण मैले अघि राखिसकेँ, जसमा एनआरएन पनि संलग्न छ अहिले यो अभियानलाई सफल बनाउन। अर्कोतर्फ साक्षर अभियान अन्तर्गत चाहिँ 50वटा जिल्लाहरू हाम्रो साक्षर घोषणा भइसके। म पछिल्लो बेलामा बैतडी र डडेलधुरा दुईटा जिल्लाको साक्षर घोषणा गरेर फर्किएको, अब 27वटा जिल्ला बाँकी छन्। आजको मितिमा 82% साक्षरता नेपालको पुगेको छ। युनेस्को मापदण्डको आधारमा 95% पुगेपछि हामी साक्षर घोषणा गर्न सक्छौँ। करिब 5% जति बाँकी रहन्छन्, त्यो विविध कारणले रहन्छ, तर अब त्यसपछि हाम्रो अभियान साक्षरताको हुँदैन, शिक्षित नेपाल बनाउने दिशातर्फ जान्छ। यो तेस्रो प्राथमिकता हो मेरो। चौथो प्राथमिकता चाहिँ नेपालका स्कुलहरूलाई हरित अभियानसँग जोडौँ, ग्रिनरी स्कुलहरू बनाऊँ। मान्छे र प्रकृतिको जो सम्बन्ध छ त्यो कटिराखेको छ। अझ सहरमा त तपाईँ सिमेन्ट, छत, गिटी र बालुवाका घरहरू बनिराखेका छन्। मान्छेहरूलाई ताजा अक्सिजन पाउन पनि गाह्रो भएको छ। हाम्रो यस्तो जैविक विविधता भएको मुलुक, एउटा चाहिँ हरियाली भएको मुलुक, वनहरूको जुन ढङ्गले विनाश भइराखेको छ, धेरै ठुला समस्याहरू आएका छन्। अहिले मानव जीवनमा नयाँ खालका चाहिँ चुनौतीहरू पनि आएका छन् र एउटा लङ्सलाई राम्रोसँग चलाउनको लागि निकै महत्त्वपूर्ण पक्षमा ध्यान दिनुपर्ने आवश्यकता छन्। अहिले मेडिकल साइन्समा अक्सिजन थेरापी विकास भइराखेको छ। यो धेरै ठुलो पक्ष छ। तपाईँ एकदम तनावको बिचमा लामो सास फेर्नुभयो, राम्रो तपाईँले अक्सिजन पाउनुभयो भने त्यो आफै एउटा ठुलो उपचार हुन्छ। अब त्यो एउटा भविष्यको त्यो पक्षलाई हेरेर मान्छे र प्रकृतिको सम्बन्धलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउनको लागि शिक्षाले काम गर्नुपर्छ। हाम्रो 35,000 स्कुलहरू जो छन् अहिले तिनीहरूलाई हरित अभियानसँग हामीले जोड्न खोजेका छौँ। त्यसको चाहिँ नियमावली बनेको छ, निर्देशिका बनेको छ र धमाधम कामहरू सुरु हुन थालेका छन्। मेरो चौथो प्राथमिकता यो। र पाँचौँ चाहिँ उच्च शिक्षाको अबको लक्ष्य चाहिँ परिवर्तन हुनुपर्छ। हामीले विगतको ज्ञानलाई निरन्तरता दिनु उच्च शिक्षाको मूल लक्ष्य बनायौँ हामीहरूले, तर त्यतिले पुग्दैन। अब ज्ञानमा आधारित समाज बनाउने गरी उच्च शिक्षालाई बदल्नुपर्छ। हामीहरूले ज्ञानमा आधारित समाज निर्माण गर्ने क्रममा पुरानो ज्ञानलाई पनि निरन्तरता दिनैपर्छ। ज्ञान भनेको मानव जातिले प्रकृतिलाई बुझ्ने क्रममा जे अनुभव सङ्घाल्यो र समाज निर्माण गर्ने क्रममा जे अनुभव सङ्घाल्यो त्यो अनुभवहरूलाई नै ज्ञान भनिन्छ। त्यो ज्ञानलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने, त्यसको विकास र विस्तार गर्ने काम चाहिँ शिक्षाले गर्दछ। शिक्षा एउटा प्रक्रिया पनि हो, त्यो परिमार्जन गर्ने ठाउँ पनि हो। हाम्रा युनिभर्सिटीहरू, हाम्रा विद्यालयहरू, हाम्रा शैक्षिक संस्थाहरूले त्यो ज्ञान हस्तान्तरण गर्नुपर्छ, नयाँ पुस्तामा पुर्याउनु पर्दछ। त्यो ज्ञान युगीन हुनु पर्यो, त्यो ज्ञान वैज्ञानिक हुनु पर्यो, त्यो ज्ञान देशभक्तिपूर्ण भावनाले ओतप्रोत हुनु पर्यो, त्यो मानवोचित हुनु पर्यो। यो कोणबाट हामीले अहिले शिक्षालाई हेर्नुपर्छ। त्यसै कारणले हाम्रा हिजोका विश्वविद्यालयहरूले जुन ढङ्गले काम गरेका छन् त्यो प्रकारले हुँदैन, तिनीहरूलाई नयाँ प्रकारले बदल्नु पर्नेछ। हामी ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, धेरै त हामी त्रिभुवन विश्वविद्यालयको उपजहरू छौँ। पछि एउटा काठमाडौँ विश्वविद्यालय आयो, क्षेत्रीय रूपमा अरू विश्वविद्यालय हामीले बनायौँ। अब एउटा विश्वविद्यालयको नक्कल गरेर अरू विश्वविद्यालय खोलिदिएर नहुने रहेछ। विश्वविद्यालय आफ्नो खुट्टामा कसरी उभिने, उनीहरूले दक्ष जनशक्ति कसरी तयार गर्ने, उनीहरूले सक्षम जनशक्ति कसरी तयार गर्ने। विश्वविद्यालयमा पढ्नेहरू अनिवार्य रूपमा अनुसन्धान र नवप्रवर्तनसँग गाँसिनुपर्छ। यदि अनुसन्धान र नवप्रवर्तनसँग गाँसिएको शिक्षा छैन भनेदेखि त्यसले धेरै अगाडि बढ्न दिँदैन, प्रगति गर्दैन। यतिखेर त हामी सामाजिक न्यायमा आधारित भएको समृद्ध नेपाल, सुखी नेपालीको विराट अभियानमा छौँ। यो सफल त्यतिखेर हुन्छ जतिखेर हामी शिक्षालाई सही दिशामा ल्याउन सक्दछौँ र त्यो दक्ष जनशक्तिको उत्पादन गर्न सक्दछौँ, तब मात्रै यो सफल हुन्छ। त्यसै कारणले उच्च शिक्षालाई पुरै पुनर्गठन गर्नुपर्ने आवश्यकता छ। त्यो यसपटकको बजेटमा विगतमा बोलीचालीमा भनिने गरेको छाता ऐन सहितको उच्च शिक्षा आउँदैछ भनिएको छ। वास्तवमा हामी छाता ऐनको नाउँमा विश्वविद्यालयको स्वायत्तता र उनीहरूको स्वतन्त्रतालाई यताउता हुन दिँदैनौँ, तर हामीले देशको आर्थिक अवस्थालाई हेरेर हरेक विश्वविद्यालयले सेवा आयोग बनाउनु पर्ने, हरेक सेवा आयोगका अध्यक्षहरूलाई गाडी दिनुपर्ने, अनि हरेक विश्वविद्यालयहरूमा रेक्टर, रजिस्ट्रार, डिन बनाउनु पर्ने, मतलब ती कामहरू थोरै महत्त्वपूर्ण जनशक्तिबाट हुन्छ भने किन त्यहाँ खर्च गरिराख्ने, त्यो तलब खुवाउने खर्चलाई चाहिँ विकासमा किन रूपान्तरण नगर्ने भन्ने अन्तर्गत हामी नयाँ ढङ्गले सोचिराखेका छौँ। मैले शिक्षासँगै विज्ञान र प्रविधि मन्त्रालयको पनि जिम्मेवारी हेरिरहेको कोणबाट मैले मन्त्रालयको जिम्मेवारी सम्हालेकै दिन के भनेको थिएँ भने यसपटक म चाहिँ मूलत विज्ञान प्रविधि मन्त्री हुँ, शिक्षालाई विज्ञान प्रविधि अन्तर्गत लैजानुपर्छ भन्ने उद्घोष गरेको थिएँ। र म जहाँ जहाँ यो बिचमा कुनै पनि देश गएको छु भने मूलत विज्ञान र प्रविधिसँग कार्यक्रममै म गएको छु। यहाँ पनि हाम्रो अहिलेको यो सेटेलाइट सम्बन्धी एउटा महत्त्वपूर्ण कार्यक्रममा आएको छु म। यो बिचमा म जहाँ जहाँ गएँ विज्ञान प्रविधिसँग सम्बन्धित कार्यक्रममै गएको छु। तपाईँहरूलाई सुनाउँछु म कि यता आउँदा आउँदै विज्ञान र प्रविधिको नीति मन्त्री परिषदमा पठाएर म आएको छु। नेपालमा यो परिवर्तित अवस्थामा विज्ञान र प्रविधिलाई नयाँ ढङ्गले बुझ्न जरुरी छ। मेरो बुझाइमा विज्ञान र प्रविधि भनेको उत्पादन शक्ति हो, यो प्रोडक्टिभ फोर्सेस हो। यसलाई जसले ठिक ढङ्गले पक्रियो त्यो मुलुकले छलाङमय ढङ्गले विकास गर्छ। जसले यसलाई सही ढङ्गले पक्रिन सकेन, उपयोगको मात्रै नीति लिइराख्यो भने यो पछाडि पर्छ। त्यसकारणले विज्ञान र प्रविधिलाई हाम्रो समृद्धिको एउटा महत्त्वपूर्ण पक्षको रूपमा यसलाई अगाडि बढाउनु पर्नेछ। विशेष त केही नयाँ उदीयमान प्रविधिहरूको विकास भएछ विश्वमा। अहिले त्यो प्रविधिहरूलाई हामीले कसरी नेपालमा भित्र्याउने र कसरी त्यसलाई अगाडि बढाउने त्यो कोणबाट हामी कोसिस गरिराखेका छौँ। न्युक्लियर एक्ट पार्लियामेन्टमा गएको छ, यहाँहरूलाई थाहा छ। अहिलेको बजेटमा न्युक्लियर रिसर्च सेन्टर स्थापना गर्ने भनेर बजेट आइसकेको छ।
हामी स्पेससँग अध्ययनको लागि पनि हामी रिसर्च सेन्टर बनाउने भनेर यही पटक चाहिँ हाम्रो बजेटमा परिसकेको अवस्थाहरू छ। नानो टेक्नोलोजीसँग सम्बन्धित, बायोटेक्नोलोजीसँग सम्बन्धित र अहिले मेडिकल सेक्टरसँग सम्बन्धित भएका कामलाई पनि हामीले ठिक ढङ्गले लैजानुपर्नेछ। र यो बिचमा एकदमै एउटा ठुलो वेग गतिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको अभियान चलिराखेको छ, एआईको अभियान। म केही दिन अगाडि पनि युनेस्को र चिनको शिक्षा मन्त्रालयले आयोजना गरेको एउटा कार्यक्रममा भाग लिएको थिएँ मैले। ती शिक्षामा आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी लिएर जाने, त्यसको मूल टपिक्स त्यही नै थियो। र 50 देशका मन्त्रीहरू पुग्नु भएको थियो, 11 देशका मन्त्रीहरूलाई बोल्न दिएको थियो, त्यसमध्ये हामीलाई पनि बोल्न दिएको थियो। र एउटा मान्छेले गरेको 50% काम अब आउने दिनहरूमा मेसिनले गर्दैछ। मान्छेले जस्तै सोच्ने गरी मेसिनले काम गर्ने दिन आउँदैछ। त्यसले उनीहरूको नारा नै छ, लिड the lip भन्ने, छलाङलाई नेतृत्व गर्ने गरी अगाडि बढ भनिरहेको छ। र हामी जहाँ छौँ त्यो अहिलेको यथार्थतालाई पनि भुल्नु हुँदैन, तर विश्व कता गइरहेको छ भन्ने परिवेशमा पनि हामीले गाँसिनुपर्नेछ। यो पक्षलाई हेरेर विज्ञान र प्रविधि नीति निर्माण गरिएको छ। र हामी अब विगतमा तपाईँहरूलाई थाहा छ, अहिले नेपालमा धेरैलाई क्यान्सर भेटेको छ, मुटुहरू किडनीहरू फेल भएका छन्। WHO को अध्ययनले 62% मान्छेहरूलाई नसर्ने रोगले भेटेको छ। ठुला असाध्य रोगहरू आइराखेका छन्। के कारणले भयो? हामीले कृषि प्रणालीमा हामीले उत्पादन बढाउने नाउँमा जो विषादी हाल्यौँ त्यसले मान्छेको जीवन पनि नष्ट गर्यो र जमिनको जीवन पनि नष्ट गर्यो। यस्तो प्रविधिहरू हामीले प्रयोग गऱ्यौँ। अब हामीले यो प्रणाली बदल्नु पर्दछ। हामीले मानव जातिको लागि, हाम्रो देशको लागि, हाम्रा नागरिकको लागि उपयोगी हुने खालको पद्धति लैजानु पर्नेछ। त्यसैले विज्ञान र प्रविधि मन्त्रीको हैसियतले पनि हामी नीतिगत परिवर्तन गर्दै, संरचनाहरू परिवर्तन गर्दै, हामी अनुसन्धान केन्द्रहरू निर्माण गर्दै हामी काम गर्ने दिशामा छौँ। यो सन्दर्भमा म तपाईँहरूसँग के अपेक्षा पनि गर्छु भनेदेखि सरकार एक्लैले मात्रै काम गरेर विज्ञान र प्रविधिको क्षेत्रमा छलाङ मार्न सकिँदैन। यसमा निजी क्षेत्र आउनुपर्छ। हाम्रा नेपाललाई माया गर्ने जति पनि संसारभरि छरिएका हाम्रा चाहिँ नेपालीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई जोड्नु पर्दछ। यो हाम्रा अनुसन्धानकर्ता, हाम्रा विद्यार्थीहरू, हाम्रा युनिभर्सिटीका चाहिँ काम गरिरहेका व्यक्ति व्यक्तित्वहरूलाई जोड्नु पर्दछ। हिजो एउटा बेला थियो होला, बाहिर जानुपर्ने परिस्थिति थियो, बाहिर गएर सिक्नुपर्ने परिस्थिति थियो। हाम्राहरूसँग क्षमता छ भन्ने कुरा त म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ राम्रो काम गरेकोबाट देख्दछु। हिजोको बेलामा विज्ञान प्रविधि मन्त्रालय प्राथमिकतामा पर्दैन थियो, त्यो वास्तवमा चाहिँ मन्त्रीहरूले नरुचाउने मन्त्रालयभित्र पर्थ्यो। तर नेपालको समृद्धिको यात्राको लागि यो सर्वाधिक महत्त्वपूर्ण मन्त्रालय हो र हामीले यसपटक शिक्षामा विज्ञान र प्रविधिलाई भित्र्याउनै पर्नेछ। त्यस कारण मैले अहिले माध्यमिक शिक्षामा एउटा चाहिँ साइन्स ल्याब र एउटा आइसिटी ल्याब अनिवार्य हुनुपर्छ भनेर बजेट हामीले छुट्याएका छौँ। हामी त्यो दिशामा जाँदैछौँ। हामीले साइन्स पढ्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। हाम्रो नेपालभित्रको जो सक्षमताको स्तर भने जति पुगेको छैन, म्याथमेटिक्सको 47% मात्रै छ। धेरै राम्रो गरिने भनेका पनि 50% भन्दा माथि पुगेको छैन। त्यही कारण हामीले सृजनात्मक ढङ्गले स्वतन्त्र स्वायत्त सिकाइ अन्तर्गत चाहिँ हामीले अगाडि बढ्नुपर्ने आवश्यकताहरू छन्। त्यसले विज्ञान र प्रविधि एकातिर शिक्षालाई पूर्वाधारको रूपमा, अर्को त विज्ञान र प्रविधिलाई उत्पादन शक्तिको रूपमा लिएर यो दुईटै कामलाई ठिक ढङ्गले अगाडि बढाउन सकियो भने केही दशकभित्र हामी हाम्रै ढङ्गले हाम्रो देशलाई अगाडि बढाउँदछौँ। हाम्रो देश सानो होइन, संसारका अरू मुलुकसँग तुलना गर्दाखेरि यो मध्यम स्तरको देश हो। तर हामीले यो सानो देश हो भनेर हामीले यो ढङ्गले चाहिँ धारणा बनाउने काम गऱ्यौँ। हाम्रा छिमेकी ठुला हुन्, तर हामी सानो होइनौँ। हामीले यो भावसहित हाम्रा सबै सम्भावनालाई हामीले मुखरित गर्नु छ। हामीसँग हिमाल छ, सौन्दर्य हामीले सही ढङ्गले चाहिँ त्यसलाई प्रयोग गर्न सकेका छैनौँ। 6000 नदीहरू छन्, गङ्गामा गएर मिसिन्छन्, सदुपयोग गर्न छ। जडीबुटीहरू छ, वन छ हामीसँग, यत्रो काम गर्ने कर्मशील श्रमशील मान्छेहरू छन्, संसारभरि छरिएका छन्, त्यहीँबाट गएका। त्यत्रो तराई अन्नको भण्डार थियो, अहिले ल्याटिन अमेरिकाबाट मकै ल्याएर खान अभिशप्त छौँ हामीहरू। हामी हाम्रा सम्भावनालाई पक्रिँदाखेरि हामी गरिबको सूचीमा बस्नुपर्ने देश होइन। हामी निश्चित रूपमा जनताका यी न्यूनतम आवश्यकताहरूलाई सम्बोधन गर्दै अझ अगाडि बढ्ने गरी हामीले जानुपर्नेछ। त्यो पक्षलाई ध्यान दिएर यतिखेर यो विज्ञान र प्रविधि र शिक्षाको कामलाई अगाडि बढाइएको छ। म यहाँहरूको धेरै समय लिन चाहन्न, यहाँहरू आउनुभएको छ। मैले पनि एउटा अवसर प्राप्त गरेँ, तपाईँहरू यहाँ हुनुहुन्छ, सधैँ भेटघाट पनि हुँदैन, हामी के गरिरहेका छौँ भन्ने कोणबाट अलिकति कुरा राख्न पाएँ। मैले भगवान्जीहरूसँग छलफल चलिराखेको थियो, अरू साथीहरूसँग हाम्रो छलफलहरू चलिराखेको थियो। म तपाईँहरू जापानमा हुनुहुन्छ, विविध कारणले हुनुहुन्छ, यहाँ वर्षौँदेखि तपाईँहरू यहाँ हुनुहुन्छ। हिजो श्रमिकको रूपमा काम गर्न आउनुभएकाहरू उद्यमी हुनुभएको छ, व्यवसायी हुनुभएको छ। तपाईँहरूसँग त सक्षमता छ भन्ने कुरा यहीँ देखाएको छ। मलाई बधाई पनि म दिन चाहन्छु। यो तपाईँहरूको यो सक्षमता नेपालको लागि कसरी उपयोगी हुन सक्दछ, यसमा नयाँ ढङ्गले सोचौँ। हाम्रा अनुसन्धानकर्ताहरूलाई नेपालमा पठाउन कसरी सकिन्छ, समृद्धिको लागि यो ज्यादै ठुलो कुरा छ। अब हामी हाम्रा प्राविधिक शिक्षाहरूलाई कल कारखाना, उद्योग र हामी खेत खलिहान, कृषि फर्महरूसँग जोड्न चाहन्छौँ, हस्पिटलहरूसँग जोड्न चाहन्छौँ। हामीहरू यो कोणबाट तपाईँहरूले हेरिदिन जरुरी छ। म यहाँ आइसकेपछि मेरो मन्त्रालयसँग सम्बन्धित भएको एउटा विषय, त्यो पनि विशेष गरेर जापानसँग एनओसीको बारेमा म यहाँ आएदेखि हिजो म ब्याङ्ककमा प्रवेश गर्दै यहाँ आएसम्म यी प्रश्नहरू उठेका छन्। सायद मैले त्यो प्रश्नको उत्तर नदिकन मैले आफ्नो मन्तव्य सकेँ भने तपाईँहरूले फेरि त्यही प्रश्न उठाउनुहुन्छ भन्ने मलाई लाग्दछ। र हामी एनओसी नदिने पक्षमा होइनौँ। हामीलाई अख्तियार कानुनको पर्यो। पहिलो कुरा मन्त्रीको हैसियतले मेरा अख्तियारहरू म तपाईँहरूलाई सुनाऊँ। युनिभर्सिटीहरूले सर्टिफिकेट लेभल पढाउँथे पहिले, सर्टिफिकेट लेभल फेज आउट गर्ने निर्णय भयो। फेज आउट गर्ने निर्णय भएपछि सामान्य शिक्षा उच्च माध्यमिक शिक्षा परिषदमा गयो, जसलाई 11, 12 +2 भनिन्छ, र प्राविधिक शिक्षा सिटिभिटीमा गयो। अपवादमा न्याम्स र त्रिभुवन विश्वविद्यालयले केही नर्सिङ प्रोग्राम चलायो अपवादमा, त्यो अरू सबै फेज आउट भएका थिए। हाम्रो उच्च माध्यमिक शिक्षा परिषद एउटा छुट्टै ऐनद्वारा निर्मित भएको थियो र त्यसले 11, 12लाई उच्च शिक्षामा राखेको थियो। त्यो उच्च शिक्षामा राखेको कारणले 11, 12 पढिरहेकाहरूले उच्च शिक्षाको परिभाषाभित्र बाहिर जान पाएका थिए। शिक्षाको आठौँ संशोधन गऱ्यौँ हामीहरूले। यो संविधान आएपछि म त्यो बेलामा शिक्षा मन्त्री थिएँ र हामीले के गर्यौँ भन्दाखेरि 12 कक्षासम्मको पढाइलाई विद्यालय शिक्षामा ल्यायौँ हामीहरूले। यो संसारभरिको समकक्षासँग पनि हामीले मिलाउनु पर्ने थियो। व्यवहारिक ढङ्गले यो नमिलाई नहुने अवस्था थियो। र अर्को चाहिँ 10 पढेर प्राविधिक धारामा गएकाहरूको 3 वर्ष पढाइ हुन्थ्यो, त्यसलाई पनि हामीले चाहिँ 1 वर्षको इन्टर्नसिप सहित चाहिँ हामीले त्यसलाई पनि विद्यालय शिक्षामा ल्यायौँ। स्कुल स्ट्रक्चर, विद्यालय शिक्षाको संरचना र उच्च शिक्षाको संरचना फरक फरक हुन्छ। जब हामीले 12सम्मको पढाइलाई विद्यालय शिक्षामा ल्यायौँ, स्वाभाविक ढङ्गले 11, 12 चाहिँ अब उच्च शिक्षामा परेन। उच्च शिक्षा चाहिँ हाम्रो ग्रेजुएटदेखि माथिको शिक्षा उच्च शिक्षामा पर्यो। त्यो विगतको यो ऐन अन्तर्गत जो एनओसी दिइराखिएको थियो, अर्को नयाँ व्यवस्था भएको छैन। हामी ऐन निर्माणको प्रक्रियामा छौँ, हामी छलफलको प्रक्रियामा पनि छौँ। हामीले एनओसी दिएर पठायौँ। अस्ट्रेलियाको एम्बेसीले नेपाली विद्यार्थीहरूको जो त्यहाँ समस्या देखा परे, पछिल्लो बेला नर्सिङ पढ्न गएका विद्यार्थीहरूको भर्नाको ठुलो समस्या आयो, तपाईँहरूलाई थाहा छँदैछ। तपाईँ दक्षिण कोरियाबाट हाम्रा पढ्न गएका विद्यार्थीहरू चाहिँ मेन्टल्ली एकदमै घाइते भएर उनीहरूलाई चाहिँ क्याम्पहरूमा राख्नुपर्ने स्थिति आयो। म आफै पुगेको थिएँ। साउथ अफ्रिकाबाट पनि त्यहाँको एम्बेसीले पनि त्यहाँका पाइलोटिङको अन्तर्गतको पाइलटको पढाइमा जान खोजेका छन् भनेदेखि त्यो ठिकै छ, अरू शिक्षाको सन्दर्भमा चाहिँ धेरै उपयोगी छैन भन्ने त्यहाँको एम्बेसीले पनि हामीलाई पठाएको थियो। हामी हिजोको ठाउँमा छैनौँ। हामी व्यवहारिक ढङ्गले पनि सामाजिक आर्थिक बनावटको दृष्टिकोणले, राजनीतिक प्रणालीको दृष्टिकोणले पनि हामी नयाँ ठाउँमा छौँ हामीहरू। त्यसैले त्यो नयाँ ठाउँमा भएको परिवेशबाट अब हामीले समग्र शिक्षाको पुनर्संरचना गर्नुपर्नेछ। त्यो पुनर्संरचना गर्दाखेरि यतिखेर हाम्रो त्यो उच्च शिक्षा सम्बन्धी नयाँ मान्यता विकास भएको कारणले हामीले एनओसी अहिले रोकेका हौँ हामीहरूले।
र एनओसी सम्बन्धी एउटा नयाँ सूचना आएको छ। अब जापानमा भाषा पढ्नको लागि हामीले अनुमति दिने गरेका थियौँ। यो भाषा पढाइको कोणबाट हेर्दाखेरि चाहिँ हाम्रो ऐनको व्यवस्था अन्तर्गत कहाँ पर्छ त भन्ने प्रश्न हल गर्नु पर्यो। हामीले भाषा पढाइ चाहिँ यो विद्यालय शिक्षामा हो कि उच्च शिक्षामा हो? मलाई थाहा छ जापानमा पहिले भाषा सिक्नुपर्छ अनि त्यसपछि मात्रै अरू पढाइ हुन्छ। स्कुल पढाइको लागि पनि भाषा सिक्नै पर्यो, उच्च शिक्षाको लागि पनि भाषा जरुरी छ भने भाषा सिक्नु पर्यो। तर हामीले यो भाषा पढाइलाई चाहिँ हामीले उच्च शिक्षाको परिभाषाभित्र राखिसकेका छैनौँ। हामीहरूले हाम्रो भाषासँग सम्बन्धित एउटा देशसँग मात्रै गाँसेको समस्या हो, जापानसँग मात्रै हो, अरू देशसँग यो हाम्रो समस्याहरू छैन। हामी ओ लेभलको, ए लेभलको र भाषासँग सम्बन्धित इस्युको बारेमा हामीले एउटा व्यापक छलफल गरेर एक ढङ्गले टुङ्ग्याउनु पर्ने आवश्यकताहरू छन्। त्यही कारणले अहिले यो सूचना सार्वजनिक भएको भए पनि यो विषय एकपटक क्याबिनेटमा पनि छलफल भएको छ, म तपाईँहरूलाई जानकारी गराउँ। अब हामीले डलर खर्च गरेर नेपालमै पढाइ हुने सरल विषयको लागि हामीले बाहिर पठाउने कि नपठाउने, तपाईँहरूले पनि सल्लाह दिने विषय हो हामीहरूलाई। जुन विषय नेपालमै पढाइ हुन्छ पठाउनै पर्ने हो कि होइन, के कारणले गर्दाखेरि? जुन विषय नेपालमा पढाइ हुँदैन, जुन विशेषै खालको शिक्षा छ, त्यसको लागि सरकारले एउटा उदार मन लिएर त्यो कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रो यो पनि भयो, म तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु, हाम्रो नेपालमा वैदेशिक शैक्षणिक कार्यक्रम झन् 90 भन्दा बढी चलिराखेका छन्। मैले भन्ने गरेको छु कि तपाईँ बागबजारमा गएर लेटर प्याड छापेर छापहरू बनाएर अनि त्यसपछि चाहिँ कुनै युनिभर्सिटीको कागजपत्र पेस गरेर सहमति लिने र कलेजहरू खोल्ने। माउ युनिभर्सिटीको अत्तो पत्तो छैन, एमएससीलाई सोध्यो भने थाहा हुँदैन, गाँसिएका छैनन्, विद्यार्थीको जीवनमाथि खेलबाड भइराखेका छन्। त्यसो हुँदा स्वाभाविक ढङ्गले हामीले विदेशी शैक्षणिक कार्यक्रमहरूलाई पनि एक ढङ्गले लानुपर्नेछ। हामी उच्च शिक्षामा व्यापक कलेजहरू खोल्न चाहन्छौँ, युनिभर्सिटीहरू बनाउने प्रक्रिया पनि खोल्न चाहिरहेका छौँ। मेरो चाहिँ आग्रह के रहन्छ भने 100को ऱ्याङ्कभित्र परेका राम्रा युनिभर्सिटीका कलेजहरू किन नेपालमा नखोल्ने, किन नेपालभित्रै त्यस्तो खालको चाहिँ शिक्षाको वातावरण नबनाउने? तपाईँहरू जापानमा भएका, तपाईँहरू विभिन्न क्षेत्रमा काम गर्नुभएकाहरूले यहाँ सोचिदिनु भयो भनेदेखि नेपालमा नेपालभित्रै बसेर पनि त्यो पठन पाठनको वातावरण सिर्जना हुन सक्दछ। यो पनि म तपाईँहरूलाई अनुरोध गर्छु। र एनओसीको सन्दर्भमा मैले मन्त्रालयलाई यता आउँदा आउँदै के भनेर आएको छु भने अर्थ मन्त्रालयको राय पनि लिउँ, परराष्ट्रको राय पनि लिउँ। एनओसीको सन्दर्भमा इमिग्रेसनको माध्यमबाट केही शङ्कास्पद एनओसी पत्रहरू फेला परे। स्वाभाविक ढङ्गले गृह मन्त्रालयसँग यो विषय गाँसिसकेपछि हामीले एउटा बहस उठाएकै हौँ। यो सार्वजनिक भएपछि अलि धेरै जापानमा तरङ्ग छ त्यसको, तर काठमाडौँमा पनि र अरू ठाउँमा पनि यसका तरङ्गहरू छन्। यो एउटा सही ढङ्गको छलफलद्वारा यसलाई हामी व्यवस्थित गर्ने दिशामा छौँ र नेपाललाई शिक्षा क्षेत्रको एउटा महत्त्वपूर्ण थलो बनाउन खोजिरहेको अहिलेको परिवेशमा हामी व्यापकतासहित नै हामी विषयलाई हेर्दछौँ। एकदमै साँगुरो ढङ्गले हामीले हेर्न चाहेका छैनौँ, साँगुरो बाटोबाट हिँड्ने हाम्रो कुरा पनि छैन। यतिखेर शिक्षाको अघि मैले भने वास्तवमा चाहिँ ग्लोबल्ली नागरिक तयार गर्ने काम पनि हो, राष्ट्रिय आवश्यकता परिपूर्ति गर्ने पनि हो, लोकल्ली आवश्यकता परिपूर्ति पनि गर्ने हो। यो तिनवटा आवश्यकतालाई ध्यान दिएर नै अब हामी त्यो ढङ्गले नीति बनाउँछौँ, संरचना बनाउँछौँ र विगतमा भएका विषयहरूलाई नयाँ ढङ्गले पुनरावलोकन हुन्छन्, नयाँ निर्णय हुन्छन्। अभिभावकहरू अथवा यहाँ रहिरहेका भाषा पढ्ने भनेर तयारी गरिरहनुभएकाहरूलाई जुन परेका अप्ठ्यारा र मार्काहरू छन्, यहाँबाट फर्केर अन्तर मन्त्रालयगत छलफल गरिसकेपछि हामी चाँडै एउटा निर्णयमा पुग्नेछौँ र त्यो निर्णय सबैको लागि उपयोगी हुनेछ। हामी अन्ततः यही बाटोमा जाने भयौँ भन्ने पनि तपाईँलाई म विश्वास दिलाउँदछु कि यसका व्यवहारिक जो पक्षहरू छन्, कम्युनिकेसन हुन नसकेका पक्ष छन्, तयारी गरेर बसेका पक्ष छन्, लगानी गरेका पक्ष छन्, ती व्यवहारिक पक्षलाई पनि हामीले ध्यान दिनेछौँ, हेर्नेछौँ। तर अब एउटा मन्त्री ऐनभन्दा माथि जान सक्दैन। उसलाई पनि ऐनले गाइड गरेको हुन्छ। त्यो ऐनभित्र गएर चाहिँ उसले समाधान गर्नुपर्छ कि ऐन करेक्सन गरेर संसदबाट अर्को ढङ्गले यसलाई लिएर जानुपर्दछ या कुनै अन्तरिम व्यावहारिक योजनाहरू बनाएर हामीले अगाडि बढ्नुपर्ने हाम्रा आवश्यकताहरू छन्। म यहाँहरूको यो गहन उपस्थितिको लागि धन्यवाद दिन्छु। हाम्रो एम्बेसडरज्यूलाई यो भेटघाट र यो साँझको एउटा यस्तो जमघटको आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र म चाहिँ पहिलोचोटि आएको हुँ। विद्यार्थीको बेलामा पढेको थिएँ जापानको बारेमा, केही बिम्बहरू थिए जापानको बारेमा। यहाँ आइराखेको बेलामा हिरोसिमा नागासाकी हेर्ने विचार त छ मेरो, तर एकदम छोटो तयारी। अघिल्लो दिन संसदमा मेरो मन्त्रालयको छलफल थियो, म गएको भोलिपल्ट मैले संसदमा जवाफ दिनु छ, त्यही कारणले मैले समय लम्ब्याउन सक्ने पनि थिएन। बढीभन्दा बढी यो बिचमा मैले थाहा पाउनुपर्ने कुरा, सिक्नुपर्ने कुरा म पाऊँ, एउटा राम्रो सम्बन्ध होस्। यहाँ तपाईँहरूले जापानमा नेपाली स्कुल खोलेर जे मेसेज दिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अङ्ग्रेजी त सिकाउँ, जापानिज भाषा पनि सिकाउँ, तर नेपाली कमजोर नबनाउँ। नेपाली भाषा पनि त्यति नै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले बुझायौँ भनेदेखि देशसँग एउटा गहिरो नाता र सम्बन्ध हाम्रा छोराछोरीहरूको बन्दछ र उनीहरूले सिकेको कुरा देशको लागि दिने ठाउँ पनि आधार बन्दछ। यो दिशामा सङ्घीय सरकारले देश बाहिर खुलेका विद्यालयहरूको हेरिदिनुपर्छ भनेर हामीले निर्णायक करेक्सन गरेका छौँ र यहाँ तपाईँहरूले गरेको अभ्यासले नै हामीलाई त्यो ठाउँमा पुर्याएको छ। नेपालको हित, नेपालीहरूको हितको लागि हामी जहाँ भए पनि हामीले आफ्नो ठाउँबाट योगदान गरौँ, यही अनुरोध र अपिल गर्दै बिदा माग्छु। नमस्कार, धन्यवाद।